When the days are cold and the cards all fold and the saints we see are all made of gold. When your dreams all fail and the ones we hail are the worst of all and the bloods run stale. I wanna hide the truth, I wanna shelter you, but with the beast inside, there's nowhere we can hide. No matter what we breed, we still are made of greed. This is my kingdom come, this is my kingdom come.
Good morning everyone. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकठाकै छु। र आज हामी चाहिँ घर आइपुगेको छु म। र आज चाहिँ हाम्रो गाउँमा चाहिँ यस्तो मस्त छ होइन, टक्क लगाएर मकैहरू सानो भएको छ। आज चाहिँ मकै खन्ने पालो, त्यही भएर घरतिर आएको छौँ। ल यहाँ चाहिँ कस्तो राम्रो झुप्पिलो अमरै फलेको छ, कति ठुल्ठुलो भएको छ अमरैहरू। ल यो चाहिँ हाम्रो गाउँ है, सबैजना मान्छेहरू मकै खन्न जानुभएको छ। अब चाहिँ हामी पनि मकै खान जाँदैछौँ। ल अमरै खाने अमरै। हामीले चाहिँ फर्रा फुत्केको फुत्के गरिरहेछ, त्यही भएर फर्रा बनाइरहनु भएको छ। ल अर्को चाहिँ हो भर्खर उठेको छ नि चाहिँ। यता हेर, हाई हाई एभ्री वान भन। सानो भ्लगर होइन र तिमी किन दिया केटा?
धोएर खाने बिहा भएको छ नि त।
यिनले त बाहिर खनेकै छैनन् अझै। किन काँक्रा खानलाई पानी पर्न लागेको छ, के गर्न लागेको?
ल ल ल,
यसले बारी त्यत्रो खन्यो मैले हिजो।
धोवा छैन, धोएर बिहा भएको छ नि त।
अनि मुखमा धोइन्छ अहिले सबै।
पानी
ल हामीलाई चाहिँ अङ्गुर खानलाई टक्क लाएर अमिलो रहेछ, काँचो काँचो रहेछ, अमिलो रहेछ, अझ मोलो रहेछ। कस्तो क्या राम्रो क्या? तिमीले चुक्लो देऊ कि हो?
केरा खाऊ, केरा खाऊ। ल
खाइयो अङ्गुर खाइयो, जम
भात नखाएको सट्टा अङ्गुर पो खाइदियो।
जम जम जम
न बच्चा निकालेको छैन।
खै क्या तल अन्न ऊ निकाले बच्चा
अँ ऊ के अरे, अझै अरूले पाएको छैन।
हेलो खाइ आइया खाइ।
जम होइन।
होइन, काला बाढी भइसकेको छ।
बोइलेकै खानुमा। ए हाम्रो घरमा चाहिँ झुपिलो फलाएको छ होइन, कस्तो दामी। ल कसले चिन्नुहुन्छ होस् ल, यसको नामलाई कमेन्ट गर्नु त। यता पनि ठुल्ठुला घरहरू छ, टक्क लाएर सिस्नो भन्छ, सिस्नो है यहाँ चाहिँ। अमरैहरू हेर्नु कस्तो राम्रो भएको छ, तल कटहर छ होइन, ऊ त्यहाँ पनि अमरै फलेको छ, यस्तो मिठो हुन्छ। ल गाइस म त हिँडेँ अब, खन्न बारीतिर मकै खन्न पर्यो, के गर्ने। यो चार्जर पनि लिएर जान छु। ल यी मकैहरू भर्खर सानो सानो भएको छ। यहाँ चाहिँ खनिसक्नु भयो रहेछ। हजुर नमस्ते। हिजो सन्चै। हजुर हजुर मकै खनेर जाने हो क्या। सानो फरुवा लिएर आऊ छिटो। खन्न जाने तल। ऊ त्यहाँ बारी खन्न जाने, अब मकै खन्न जाने। सबैले खनिसके। हाम्रो चाहिँ मम्मी अलि बिरामी हुनुभएको थियो अलिअलि, त्यही भएर खन्नु भएको छैन। अनि म पनि दोकानमा त्यस्तै बिजी, त्यही भएर पनि काम हुन खन्न जान पाएको थिएन। अब चाहिँ खन्न जाँदैछु। टक्क लगाएर बारी खन्नुपर्छ। यही है हाम्रो गाउँ चाहिँ दामी देखिन्छ। यतातिर माथि चाहिँ घर, तलतिर चाहिँ सरर बारी छ। उता हाम्रो घर चाहिँ उतातिर छ। ल सही हो, दामी भइरहेछ। उता चाहिँ मकै खनिरहनु भएको छ टक्क लगाएर। उता पनि मकै खनिरहनु भएको छ। ए दिदी अमर कहिले आउने अरे? ओ सुन्नु न के ल। ओ भेना कहाँ जान्ला हो? मकै खनिसक्नु भएको? मकै खन्छ क्या? ए ए त्यहाँ चाहिँ पुरा खनिरहन् कि भरभरैमा चाहिँ यहाँ चाहिँ खनिसक्नु भएको रहेछ। हिँड्यो अब खन्न। हो हो कस्तो लागिरहेछ? अझ यस्तो म त आधा बारी खनिसक्यो होला नि भनेर त। खन्न हौ खन्न हो भ्याइयो। यो त भरभरे माटो रहेछ त, आधी घन्टामा खनिसक्छु मैले।
खाने अर्कोलाई पनि पठाइदियो फर्रा।
हो के? अनि खन्न बोलाउनु परेन। ऊ अहिले आधी घन्टामा भर भर यस्तो माटो छ, यी यस्तो माटो छ भर भर।
माथि त माथि माथि खाने छ, अब यहाँ खाने छ।
ए यहाँ चाहिँ मकै खन्नु खाना है सबैजनाले।
मकै छ खाउला र खाउली।
खाउला र खाउली नि, खाउला र खाउली।
एक नासको मकै बाबा रड पनि लाग्छ खाउला खाउला र खाउली।
यो कसको बारी हो? यो कसको बारी हो?
मेरो बारी मेरो बारी मेरो बारी।
ओ जाम खन्न खन्न अब भयो। ल यसलाई के झार भन्छ चिनी कमेन्ट गर्नु भाइ। यस्तो भरभरे माटो एकैछिन खन्न सक्छ मान्छेले अहिले।
ओइ भाइ, यो मकै खनेर ओइ खतरा के भाइ, माथि आऊ के खन्न? भाइ आएपछि माथि आऊ खन्न। भैया बनाइन र।
आउनु।
ल म चाहिँ ल पक्र त, तल राखेर तल राखेर।
के पर्ने? ल गाइस, आज हामी खन्दैछौँ।
ल।
कौलो भएर रहेछ त।
ओ राजु खन्ने हो, कहाँ लानु भयो? तल।
मम्मी, यतापट्टि कौलो भएर रहेछ त।
ल।
ल गाइस, आज हामी खन्न लागेका छौँ। ल गाइस, हाय हाय, आज हामी खन्न लागेका छौँ।
तपाईँले ओइ टक्क आफ्नो भिडियो बनाउँदै हिँड्नु पर्यो।
ऊ उहाँजी त पारी हुनुहुन्छ। ऊ यता हाम्रो गाउँहरू हो। के भन्ने? इ मुसमा फेरि राम्रोसित बोल न भनेर। ए उता मम्मी हुनुहुन्छ। ए मम्मी, ए यतिका खनिरहनु भएको छ। अब के गर्ने र हामीले पनि।
सम्झिने पाइन्छ। यत्रो बाहिर छ, माथि बाहिर छ, छिटो छिटो भ्याएर भन्छ।
ल गाइस, आज हामी खन्न लागेका छौँ।
बाख्रा फालिदिने।
किरा खाएको प्यालो प्यालो बुटा। त्यो हो, त्यो अलि बाक्लो बाक्लो अलिअलि मोटा मोटा राम्रो भएको राख्ने खानेर। फेरि सबै गोरगार पार्ने। अनि किराले खाएको जस्तो सुकिया जस्तो राख्ने, अनि राखेर फाल्ने, राम्रो राख्ने।
उहाँजी फेरि बोलिरहनु भएको छ। ल गाइस, उहाँजी फेरि बोलिरहनु भएको छ। ल गाइस, मेरो नाम चाहिँ हो साहिल ओली। लाइक सब्सक्राइब गरिदिनु। यो त लाम्बो छ। यो बाँडिसकिँदा सबै भिडियो बनाउने हो।
यही हो।
क्या धेरै छ ल।
पानी भयो घर। पानी भयो, घर।
ल पानी चाहिँ दह्रो दर्को है, खनिरहेको थिएँ मस्तसँग, अहिले चाहिँ पानी परेर जान परेको अब। ओहो पानी पर्यो। बित्तिको बित्तिको खन, घाम लागेको छ, पानी परिरहेको छ। ल अहिले चाहिँ यति खन्यो, यतिसम्म खन्यो। अब चाहिँ अझै माथि खन्न बाँकी छ, आधा खन्यो। बेसी नै धौन्छ यार, ढाड पाटेर आइरहनु पर्छ। ल हामी गयौँ अब।
12 बजीसम्म खन्छ मामले। यहाँ सुता नगराइदियो।
ओइ ल यता हो, यता यता। ए
ए
कुटुली के हो?
ल ल ल ल गरमलाई
ल यहाँ चाहिँ मस्तसँग खाना लाउनु भएको छ।
साहिल कता गयो?
के हो बोरीको र
आमा दाल
ए दाल मस्त।
अम्रेको अचार
बनाएको छैन चटनी त।
अम्रेको अचार खै अझ हेर न, अम्रेको अचार के
भाइले बनाउँछ भनेरै अम्रेको अचार बोडी
हो? तिमीले बनाउने हो र? ए तिमीले बनाउने हो र? कता गयो त मस, कता गयो? फ्यान मस्त चलिरहेको छ, टन्न
आम्ला उक्रे आला त्यो तारमा। आइज आइज भात खानु छिटो।
रेडियो। ए हाम्रो घरमा चाहिँ अझै पनि पुरानो रेडियो छ, अझै
जाने हो म सबै यत्रो बारी खनेर भ्याइसकेको छ।
पनि हाम्रो रेडियो सुन्छ।
हामी अल्छी गर्ने होला र। आइज आइज चटनी बनाउने।
कसरी हेरेको छु
ए अझ हेर न, ऊ एउटा हातले अड्डेर अझ, ऊ एउटा हातले अड्डेर अझ हेर न अझ।
आइज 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 ल माम खाना आइज ल। ल ल ल ल
खानालाई।
ऐ ऐ
ल ल आइज आइज माम खाना।
अझ गइरहेको छ नि हेर न।
ल ल ल ल आमा।
ऊ
त्यो माछा अलिअलि गरिदिनु ल, चटनी बनाउनु।
म चाहिँ मस्तसँग माछा भात खान्छु अब एक थाल लगाएर।
आमको चटनी बनाएको छु।
ऊ गीत गाउनु कतै हिँड्न छ अर्को फेरि ऊ ढौवा छ।
अब भात पनि पकाएर सक्यो, अब म पनि जान्छु, बाख्रा पनि तल डोज लगाइदिएको छु। गिलास ल्याऊ है खाने।
ल म चाहिँ भात खान लाग्यो अब। हेर न, हेर के हेरिरहेको छ?
चटनी चाहिएको छ? ल ल ल ल ल
के हेरिरहेको छ यसले? ए गर्दै हेर ए।
ए
ल म चाहिँ भात खान लाग्यो।
बडे माम खाएछिन्, भाती खाएछिन्, आमा गलेछु गलेछ मिठो छ। ए
ल ल।
मिठो छ मिठो।
ए बुहारी हुँदा मात्रै यसलाई काउलो पारेर खुवाउने एक दिन दुई दिन छैन नत्र
आमाले खुवाउँदाखेरि खानु कि केटाहरूले?
आफै आएको।
माम खाएछिन्, माम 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 बाती खाएछिन्, बाती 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 मिठो छ।
आँप मान्छे दुई तिनवटा चार पाँचवटा खसेर।
ल ल ल आइज यता आइज, म बनाइदिन्छु, एकैछिन बनाइदिन्छु।
नानी नानी
ल ए या पिसेर ल्याएको रे यस्तो मसिनो ऊ। आँपको अचार, आँपको अचारसँग भात खाने अब बल्ल नि हो। ओइ पुच्ची, ओइ ल हाप्कोमा त चिप्लो चिप्लो पिरो मजा आउने भयो। ल अब चाहिँ भात खाइसक्यो। भात खाएर अब चाहिँ एकछिन आराम गर्नु पर्यो। त्यसपछि अनि बल्ल फेरि खान जाने एकछिनमा। घाम पनि निस्कि चर्किरहेछ। ल यो टेन्ट चाहिँ मैले कतै घुम्न जाने भनेर लिएर आएको थिएँ, यस्तै छ। अहिले सुत्ने भएको छ चिसोमा होइन, साँझ मच्छरले अलिअलि टोक्छ नि त यहाँ, त्यही भएर यो टेन्ट लिएर आएको। ल कस्तो छ? ठिक छ? मेरो घर चाहिँ त्यही हो है। ए मेरो घर चाहिँ यही हो गाइस, त्यही हो है। तल्लो चाहिँ अमरेको बुट्टा छ, झुप्पिलोहरू छ, यस्तो छ। बारीमा अलिअलि मकै फुलिरहेछ, भर्खरै सानसाना छन् मकैहरू, जङ्गल छ, हावा चाहिँ चिसो बबाल आउँछ। ल अब एकछिन आराम गरिन्छ, त्यसपछि अहिले चाहिँ 9 बजिरहेछ। अनि त्यसपछि चाहिँ 12 भनेपछि 2-3 बजीबाट फेरि खाना सुरु हुन्छ। अहिले पनि खनेर भ्याइयो। अब कस्तो छ?
हेलो गाइस, हामी सब भ्याइयौँ खनेर। तपाईँहरूले सक्नुभयो कि सक्नु भएन उतातिर गाउँघरमा? Bye bye.
ल हाम्रो गाउँ चाहिँ जे जस्तो भयो नि बबाल देखिन्छ है, वरपर पहाडले घेरेको, बिचमा सम्म मैदान, तल खोला सर बग्छ होइन।
घरमा देखा
ल ए दिदीको घर चाहिँ यही हो। आफ्नै घरको देखाउन पनि के को लाज है।
उता जर्किन लिएर आएछ पानी, जर्किन पानी।
ए हाम्रो चाहिँ अर्ग्यानिक चिसो फ्रिजमाको पानी अझै पनि को कसको घरमा छ यो कमेन्ट गर्नु होला है त। चिसो अर्ग्यानिक पानी होइन, फ्रिज, हाम्रो फ्रिज यही हो। यतातिर बाख्रा चराइरहनु भएको छ, उतातिर पनि खनिरहनु भएको छ, यस्तो दामी देखिन्छ है।
मम्मी नानीले लड जानुलाई ढोका।
हामीले चाहिँ यो बारी खनेर भ्याइसक्यो, बारी पनि खनेर भ्याइयो। अब कस्तो छ?
हेलो गाइस, हामी सब भ्याइयौँ खनेर। तपाईँहरूले सक्नुभयो कि सक्नु भएन उतातिर गाउँघरमा? Bye bye.
ल हाम्रो गाउँ चाहिँ जे जस्तो भयो नि बबाल देखिन्छ है, वरपर पहाडले घेरेको, बिचमा सम्म मैदान, तल खोला सर बग्छ होइन।
घरमा देखा
ल ए दिदीको घर चाहिँ यही हो। आफ्नै घरको देखाउन पनि के को लाज है।
उता जर्किन लिएर आएछ पानी, जर्किन पानी।
ए हाम्रो चाहिँ अर्ग्यानिक चिसो फ्रिजमाको पानी अझै पनि को कसको घरमा छ यो कमेन्ट गर्नु होला है त। चिसो अर्ग्यानिक पानी होइन, फ्रिज, हाम्रो फ्रिज यही हो। यतातिर बाख्रा चराइरहनु भएको छ, उतातिर पनि खनिरहनु भएको छ, यस्तो दामी देखिन्छ है।
मम्मी नानीले लड जानुलाई ढोका।
अहिले नयाँ टङ्की, पुरानो टङ्की हो, धेरै नै पुरानो भयो कि, कति वर्ष पहिलेको टङ्की हो यो। अनि अहिले चाहिँ नयाँ टङ्की बनाउँदै हुनुहुन्छ हाम्रो गाउँमा। हेरौँ कस्तो रहेछ, कतिको गहिरो खन्नु भएको छ। यही हो खनेको, यति हो? ए अझै टङ्की चाहिँ खन्नु भएन रहेछ, गहिरो खने खान। ए यति मात्रै, अझै खन्न बाँकी रहेछ। घर कहाँ हो?
ढुङ्गाने ढुङ्गाने
ढुङ्गाने? के काट्न आएको यहाँ?
यो अब
के काट्न आएको?
साल काट्न आएको धारा बार्ने
साल यस्तो राम्रो साल काट्ने भने त कारवाही हुन्छ अरे त।
हुँदैन। यो हामी थोरै ढालेको
कसले ढालेको त?
यो भ्याकुले।
ब्यागले। ल हामी चाहिँ गएँ, म त खनेको होला भनेर ठुलै टङ्की बनाएको छ होला भनेर बनाएर रहेछ। म चाहिँ अब बजारतिर लागेँ। मकै खनिसक्यो, पानी पनि अलिअलि परिरहेको थियो। ल मौसम चाहिँ बबाल देखिरहेछ, दामी छ। त्यही हो गाइस, अझ के भन्नु छ र? ल अहिले चाहिँ मौसम मस्त खुलिएको छ, भाले कस्तो मजाले बसिरहेछ। म त हिँडेँ अब बजारतिर। चाहिँ घर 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 घरमा भिडियो बनाउँदै जान्छु होइन। यस्तो दामी देखिन्छ त्यहाँबाट चाहिँ। ल कस्तो हेर, अहिले मौसम खोलेर कस्तो दामी देखिरहेछ क्या, यस्तो मजाको होइन। यतातिर चाहिँ सालहरू यस्तो राम्रो छ सालहरू होइन। यतातिर चाहिँ घरमा सबैको मकै सानो सानो भएको छ, दामी देखिरहेछ। भ्यू चाहिँ बवाल आइरहेछ है। ऊ त्यहाँ चाहिँ मौलागढी चौर भन्छ, यहाँ चाहिँ खोला मस्तसँग हामी देखिरहेछ होइन। अनि हामी चाहिँ हिँडिरहेछौँ झोला बोकेर, टाढाको बाटो छ। बिहान ट्याक्सीमा जाने भनेको ट्याक्सी छुटिहाल्यो, अहिले चाहिँ यत्तिकै हिँडिरहेको छु। ट्याक्सीमा जाने भनेको ट्याक्सी चाहिँ थाहै भएन, पानी परिरहेको थियो। खानाभित्र यता खाना खान लागि ट्याक्सी छोडेर गइहालेछ। अब चाहिँ त्यही भएर हिँड्दै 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 हिँडिरहनु पर्छ। ल अब चाहिँ यहाँ यस्तो दामी एउटा गाउँ चाहिँ यस्तो दामी देखेको छ तपाईँहरूलाई होइन, खोलाको नजिकै होइन, यस्तो दामी देखिन्छ हेर्नु न। ल ल यो कुन गाउँ हो सबैले चिन्नु भएको छ होला, भन्नु त, कमेन्ट गर्नु त कुन गाउँ हो। यदि चिन्नु भएको छैन भने यो गाउँको नाम चाहिँ खुरुले है। यस्तो दामी देखिएको छ। ऊ त्यहाँ भाइ चाहिँ अगाडि हिँड्नु रहेछ, अनि दुईजना चाहिँ अगाडि अगाडि हिँड्नु भएको रहेछ। म चाहिँ पछाडि भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको छु। हेर्नु न, आज मौसम चाहिँ कस्तो मजाले खुलिएको छ दामी। ल हाम्रो खोलामा चाहिँ कति धेरै मान्छेहरू झरिरहेको, माथिबाट माछा मार्नको लागि होला सायद। ऊ त्यहाँबाट यस्तो भित्ताबाट झरिरहनु भएको छ। ए ऊ त्यो भित्ताबाट झरिरहनु भएको, कस्तो भित्ताबाट झरिरहनु भएको हेर न। ए के फाल्नुभयो त्यहाँहरूले? खै थाहै भएन। यस्तो भित्तामा हेर त, माछा मार्न आउनु भयो होला सायद। हेर यस्तो भित्तामा, यस्तो भित्ता छ होइन, यस्तो भित्तामा ठार्रै झरिरहनु भएको। नुहाउँदा नुहाउँदै यहाँ चाहिँ सानो गौँडा के, ऊ त्यो गौँडा छ, ऊ यसलाई चाहिँ पक्र्न जान लाग्छ है। कति पक्र्छ हेरौँ है, हेरौँ। पकड पकड।